सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। आजको यो आशिषमय दिनको लागि प्रभुलाई धन्यवाद। हामी फेरि पनि यो अनलाइन बाइबल स्टडीमा आएका छौँ। तपाईँहरू सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु र हामी गलातीको श्रृङ्खला गर्दैछौँ। आज हामी गलाती 6 अध्यायमा आइपुगेका छौँ अनि यो गलाती 6 अध्याय अन्तिम अध्याय हो। हामीले गलातीको पत्रहरूमा धेरै कुरा हेरिसकेका छौँ। आज हामी 6 अध्यायको 1 देखि 10 पदसम्म हेर्ने छौँ। यहाँ शीर्षकमा लेखिएको छ सबैको भलाइ गर्नु। अनि गलातीको मण्डलीमा धेरै समस्याहरू थियो अनि पावलले हरेक त्यो समस्याहरूको सम्बोधन गर्न केही न केही गलातीमा लेख्नु भएको छ, हैन। अब खतनाको कुराहरू, व्यवस्था सहितको सुसमाचार, त्यहाँ जुदियाइजरहरूको कुरा अनि शरीरको कुरा, हैन, त्यहाँ भेदभावको कुरा, ती कुराहरू एकदमै विद्यमान थियो। अनि गलाती 6 अध्यायमा चाहिँ अलि बेग्लै प्रसङ्ग छ, तर बेग्लै प्रसङ्ग भए तापनि त्यही पहिलाकै प्रसङ्गहरूसँग पावलले सम्बन्धित भएर त्यही सेरोफेरोमा चाहिँ लेखेको हामीले पाउँछौँ। प्रियजनहरू, हामी गलाती 6 अध्यायलाई हामी पढ्दै त्यसको अर्थ निरूपण गर्दै जानेछौँ। ल, पहिलो पदमा यहाँ लेखेको छ भाइ हो। अनि पावलले भाइ हो भनेर बारम्बार भनेको हामीले पाउँछौँ, किनभने पावलको हृदय गलातीको मण्डलीको निम्ति ताजा नै छ। पावलले कतिपल्ट कडा शब्द भने तापनि उहाँले भाइ भन्न चुक्नु भएन। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। है, अब त्यहाँ के भन्छ हामीले हेऱ्यौँ, गलातीको मण्डलीमा चाहिँ विभाजन थियो, किनभने त्यहाँ जुदियाइजरहरूले यस्तो शिक्षा सिकाएका थिए जसले गर्दाखेरि जुन येशू क्रिस्टको क्रुसको मृत्युले जुन पर्खाल भत्काइएको थियो यहुदी र गैर यहुदी बीच, त्यो पर्खाललाई पुनर्निर्माण उनीहरूले गर्न थालेका थिए। र त्यहाँ चाहिँ के भन्छ, अब विद्वानहरूका अनुसार त्यहाँ कतिजना रोमी नागरिकहरू थिए रे। रोमी नागरिक र के भन्छ साधारण नागरिक भएकोले, अब रोमी नागरिक त अलि पावल पनि एउटा रोमी नागरिक थिए, रोमी नागरिक अलि महत्त्वको हुन्छ, त्यही भएर रोमी नागरिक र गैर रोमी नागरिक बीच पनि त्यहाँ विभाजन भएको हुनसक्छ भनेर भन्थ्यो, हैन। जे जस्तो भयो भने यहाँ खतना र खतना नलिएका अर्थात् यहुदी र गैर यहुदी बीच फेरि पनि यहाँ एकदमै के भन्छ विभाजन थियो। यहाँ अर्को पनि विभाजन थियो। यहाँ चाहिँ के भएको थियो भन्दाखेरि यहाँ आत्मिक र शारीरिक जुन मानिसहरूको नियमअनुसार चल्न थालेका थिए, यो आत्मिक हो, यो शारीरिक हो, होइन, यो पाप गर्छ, यो गर्दैन, अर्थात् यसले ठुलो पाप गर्छ, यो गर्दैन, त्यस्तो खालको कुराहरूले त्यहाँ ग्रस्त भएकोले त्यहाँ विभाजन थियो। अनि एकले अर्कालाई त्यहाँ हेप्ने, एकले अर्कालाई त्यहाँ के भन्छ खिसी गर्ने, एकले अर्कालाई त्यहाँ के भन्छ आत्मिक त्यो होडबाजी चलेको थियो। अनि त्यही कुराले यहाँ पावलले भन्छ, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। किनभने त्यहाँ कसैले पाप गर्यो भने त्यहाँ अब कठोर व्यवहार हुन्थ्यो होला, त्यहाँ विभिन्न खालको त्यसलाई सताउने या अन्य कुनै जुन नसुहाउने गतिविधि गर्थ्यो होला। त्यही भएर पावलले यहाँ नम्रतापूर्वक तिनको चाहिँ आत्मिक सुधार गर, तिमीहरू जसले आफैलाई आत्मिक ठान्छौ उनीहरूको सुधार गर भनेर चाहिँ भनेको हामीले पाउँछौँ। भनेपछि जसले पाप गर्छ त्यहाँ हेलित हुने, होइन, क्षमा नै नदिने खालको कुराहरू पक्कै पनि व्याप्त थियो होला। अनि पावलले यहाँ गलातीको मण्डलीलाई तिनीहरूलाई नम्रतापूर्वक सुधार गर भनेर भन्छ, किनभने भोलि त्यो पापमा तिमी पनि फस्न सक्छौ भन्ने पावलको मुख्य रिजन, कारण हो। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ, अर्थात् त्यो पापको परीक्षामा पर्नेछौ। तिमीहरू जसले आफैलाई आत्मिक सोच्छौ तिमीहरूले याद गर, किनभने तिमीहरू पनि परीक्षामा पर्न कुनै बेर लाग्दैन। त्यही भएर तिमीहरू परीक्षामा पर्दाखेरि तिमीहरूलाई मानिसहरूले जस्तो व्यवहार गरोस् भन्ने चाहन्छ, तिमीहरूले पनि अरूलाई त्यस्तै व्यवहार गर, अर्थात् पापमा फँसेकाहरूलाई कठोर नगर। हो, पापको निम्ति अब उसलाई के भन्छ डिसिप्लिनमा राख्नुपर्छ, तर त्यो सबै सुधारमूलक होस्, त्यो चाहिँ दण्ड दिने खालको नहोस् है। तपाईँलाई थाहा छैन, जसले पनि पाप गर्छ, डिसिप्लिन भनेको नेपाली समाजमा, नेपाली मण्डलीमा अक्सर यो दण्डको रूपमा चित्रण गरिन्छ। डिसिप्लिन कहिले पनि दण्ड होइन, डिसिप्लिन जहिले पनि सुधारमूलक, उसलाई चाहिँ ताडना हो त्यो, होइन, त्यो नरकमा पठाउने होइन, त्यो चाहिँ दण्ड दिने होइन। किनभने कानुनले त मान्छेलाई जेल पठाउनुको उद्देश्य नै के हो? उसलाई सुधार गर्नको लागि हो, होइन। अब कति देशहरूले फाँसी दिन्छ, त्यो त अब सुधार गर्ने पक्कै होइन, त्यो चाहिँ दण्ड भएन। तर त्यस्तो होइन, मण्डलीमा कसै अपराधमा पक्राउ पर्यो भने, होइन, उसले पश्चाताप गरेन भने त्यो अर्कै कुरा भयो। येशू ख्रीष्टले त भन्नुभयो तिनीहरू, होइन, कर उठाउनु जस्तो पापी जस्तो होस्, यिनीहरूले कुरा सुनेन भने त्यो अर्कै प्रसङ्गमा भयो। तर उसको हृदयले पश्चाताप गरेको छ भने उसलाई केही समयको लागि, होइन, राखेर, त्यो डिसिप्लिनमा राखेर फेरि सुधारको निम्ति उसको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ है। त्यही भएर नम्रता अपनाउनु पर्ने कुरा यहाँ पावलले एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। यो आत्मिकहरूलाई भनेको। अब 2 पदमा हेर्नु, एउटाले अर्कोको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। एउटाले अर्कोको भार उठाओ है। यहाँ के भनिएको छ भने एउटाले अर्कोलाई सहयोग गर्नुपर्ने, किनभने गलातीको मण्डलीमा अलिक गोलमाल भएको थियो, भार भैलो भएको थियो। जुन एकता थियो त्यो एकतालाई जुडियाइजरहरूले खलबलाइसकेका थिए र त्यो गलातीको मण्डलीमा पावलले उपदेश दिँदै भन्न लेख्दैछन् कि एउटाले अर्को वास्ता गर, फिक्री गर, चिन्ता गर। कसैलाई कुनै भारले थिचेको छ भने, होइन, अब सांकेतिक भाषामा यो भनेको आलङ्कारिक हो। अब भार भनेको त्यो, होइन, त्यो आर्थिक पनि हुनसक्छ, त्यो विभिन्न खालको समस्याहरू हुनसक्छ। जस्तोसुकै भारले थिचे तापनि एउटाले अर्कोको भार उठाओ, होइन। अब यहाँ पावलले के कुरा गर्दैछन् भने व्यवस्था, पुरानो नियममा जुन आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भन्ने व्यवस्था यहाँ पुरा हुने कुरा पावलले भन्दैछ है। पुरानो नियममा कसैको गोरुलाई देख्यो भने, कहीँ गएको छ भने तिमीले ल्याइदेऊ, होइन, दुश्मनको गोरु भए पनि घरमा ल्याइदेऊ, किनभने एकतामा रहेपछि, एउटै परमेश्वरका जाति भएपछि एउटाले अर्कोको भार उठाउनु पर्ने, सहायता गर्नुपर्ने, सद्भाव राख्नुपर्ने, एकले अर्कालाई सहानुभूति दिनुपर्ने, हौसला दिनुपर्ने, होइन, त्यो सबै हुन्छ। तर मण्डलीमा कतिपल्ट त टोक्ने र निल्ने हुन्छ, डाहा गर्ने हुन्छ, कतिपल्ट त एकदमै मानिसहरूलाई नैराश्य बनाउने खालको जुन प्रेम गर्नबाट चुक्नाले, होइन, धेरै समस्याहरू उत्पन्न हुन सक्छ। र पावलले भन्छ यहाँ भार उठाउनु पर्ने कुरा। र यहाँ एकदमै अब महत्त्वपूर्ण कुरा आउँछ, हेर्नु है त। र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा पावलले भन्नुभएको छ, किनभने हामीले पहिला हेऱ्यौँ कि व्यवस्थाको विरुद्धमा पावल खनिनु भएको थियो, पावलले व्यवस्था पालन गर्न पर्दैन भनेर लेखिएको छ। अब यहाँ फेरि अब पावलले के भन्ने हुन्छ, व्यवस्था पालन गर। यदि तिमीहरू व्यवस्था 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 भन्छौ नि, जुडियाइजरले तिमीलाई जुन व्यवस्था लाद्न सिकायो नि, व्यवस्थाको जुवा मुनि राख्यो नि, हो तिमीहरू व्यवस्था पालन नै गर्न चाहन्छौ भने पुरानो नियमको व्यवस्था होइन, ख्रीष्टको व्यवस्था पालन गर। भनेपछि यसले के देखाउँछ, क्रिस्चियनहरू अहिले पनि व्यवस्थाको मातहतमा छन्, तर पुरानो नियमको व्यवस्थामा होइन, नयाँ नियमको व्यवस्थामा येशू ख्रीष्टको व्यवस्थाको जुवा मुनि छौँ हामी। तर येशू ख्रीष्टको व्यवस्थाको जुवा पुरानो नियम जस्तो गह्रुङ्गो छैन। येशू ख्रीष्टले के भन्नुभयो, मत्ती 11:28 हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, मबाट सिक, हैन, म कोमल हृदयको छु, मेरो जुवा हलुङ्गो छ र तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। येशू ख्रीष्टले के भन्नुभयो, मेरो जुवा हलुङ्गो छ, त्यो व्यवस्थाको जुवा जस्तो होइन। भनेपछि हामी अहिले पनि जुवाको मुनि छौँ, हामी अहिले पनि 10 आज्ञाको मातहतमा छौँ, तर पुरानो नियम जस्तो नैतिक र धार्मिक कानुनको आधारमा होइन। अनि यहाँ येशू ख्रीष्टको जुवा भनेपछि, येशू ख्रीष्टको व्यवस्था भनेपछि त्यो पुरानो नियममा जुन 10 आज्ञा छ, त्यो 10 आज्ञाको भावना मर्मलाई येशू ख्रीष्टले सोच्नुभयो र उहाँले नयाँ व्यवस्था बनाउनु भयो, जुन व्यवस्था के को आधारमा छ? प्रेमको आधारमा छ। त्यसले पुरानो नियमको 10 आज्ञालाई विस्थापन गर्दैन, त्यसले पुरानो नियमको दुईटा नैतिक र न्यायिक कानुनलाई विस्थापन गर्छ है। तर पुरानो नियमको जुन आज्ञा छ 10 आज्ञा, त्यसलाई येशू ख्रीष्टले झन माथि उच्च पारिदिनु भयो। किनभने 10 आज्ञामा के लेखेको छ? तैँले व्यभिचार नगर्नु। तर येशू ख्रीष्टले के भन्नुभयो? कुनै स्त्रीलाई कामुकताको दृष्टिले हेऱ्यो भने तिमीले व्यभिचार गर्यौ, कुनै भाइलाई त मूर्ख होस् भने नरकको दण्डको भागीदार हुन्छ। भनेपछि येशू ख्रीष्टले पुरानो नियमलाई 10 आज्ञालाई विस्थापन गर्नुभएको होइन, 10 आज्ञाको जुन आज्ञा छ त्योभन्दा पनि माथि, अर्थात् त्यो आज्ञाको भन्दा नि माथि लगेर उहाँले कुरा गरिदिनु भयो। उहाँले व्यवस्थाको 10 आज्ञालाई उहाँले आदर गर्नुभयो, सम्मान गर्नुभयो र त्यसको वास्तविक अझ त्यसलाई चरितार्थ उहाँले गरिदिनु भयो है। किनभने पुरानो नियमको सबै आज्ञाहरू केमा आधारित छन्? सबै व्यवस्थाको मर्म भावना के हो? 10 आज्ञा हो। 10 आज्ञाको नि मर्म र भावना के हो? प्रेम हो। किनभने चारुताले मानिसले परमेश्वरलाई गर्नुपर्ने कर्तव्य र प्रेम हैन, परमप्रभु परमेश्वरले आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा बलले प्रेम गर्नु, त्यो पहिलो आज्ञाको मर्म र भावना हो। दोस्रोको आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु, त्यो छवटाको मर्म र भावना हो। र सबैको मर्म र भावना के हो? प्रेम हो। त्यही भएर यूहन्नाले के भन्छ, पावलले रोमीमा भन्छ, प्रेम नै व्यवस्था पालन गर्नु नै प्रेम हो हैन, प्रेम नै व्यवस्था पालन गर्नु हो भनेर भनेको कुरा हामीले पाउँछौँ। भनेपछि माफ गर्नुहोला, यहाँ एकदमै सान्दर्भिक छ, किनभने यहाँ विभाजन छ, एकअर्कालाई हेला गर्ने छ, एकअर्काको विरुद्धमा बोल्ने कुरा यहाँ भइरहेको छ, एकअर्काको भार नउचाल्ने कुरा भइरहेको छ। यहाँ के को कमी छ? प्रेमको कमी छ। अनि पावलले यहाँ राम्रोसित भन्छ, तिमीहरूले यदि येशू ख्रीष्टको व्यवस्था पालन गर्यो, अर्थात् प्रेममा चल्यो भने, किनभने व्यवस्था भन्नु नै, व्यवस्था पालन गर्नु नै प्रेममा चल्नु हो, त्यसमा चल्यो भने तिमीहरू येशू ख्रीष्टको व्यवस्था साँच्चै नै पालन गरेको हुन्छ। भनेपछि जुदियाइजरहरूले सिकाएको व्यवस्थाको पालन गर्नुपर्ने होइन, तिमीहरूले येशू ख्रीष्टले सिकाउनु भएको व्यवस्था पालन गर्दा, अर्थात् त्यो व्यवस्था केमा आधारित छ? प्रेममा आधारित छ। त्यही भएर आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्ने, एकले अर्काको भार उठाउनुपर्ने, अनि एउटाले अर्कोलाई हौसला दिनुपर्ने हैन, त्यो जीवन प्रेममा चल्नुपर्ने। त्यो चल्यो भने साँच्चीकै तिमीहरूले व्यवस्था पालन गरेको हुन्छ। त्यो पालन गर्यो भने येशू ख्रीष्टको व्यवस्था मात्र होइन, सम्पूर्ण व्यवस्था पालन गरेको सो सरह ठहरिन्छ या हुन्छ। भनेपछि यहाँ पावलले एकदमै राम्रोसित व्यवस्था र येशू ख्रीष्टको व्यवस्थाबीच तुलनात्मक व्याख्या गर्दै हुनुहुन्छ। 3 पदमा, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। किनभने गलातीको मण्डलीमा कतिजना मान्छेहरूले मै हुँ भनेर सोचेको, तर उसको शिक्षा पनि छैन, मण्डलीमा केही हैन औचित्य पनि छैन, उसको एकदमै घमण्डले फुलेको, आफैले मै हुँ भनेर हैन। धेरै अक्सर छ नि हाम्रो वरिपरि मानिसहरू, किनभने तिनीहरूको ज्ञान पनि हुँदैन, तिनीहरूको केही पनि हुँदैन, तर पनि आफैलाई मै हुँ, म धेरै माथि छु, म एकदमै हैन मसँग ज्ञान छ भनेर एकदमै मानिसहरूले त्यसरी सोच्ने गर्छ हैन। पावलले अर्को ठाउँमा भन्छ, आफूले आफूलाई जति सोच्नुपर्ने त्यो बाहेक धेरै नसोचोस् हैन, किनभने मानिसको प्रशंसा मानिसले गर्नु राम्रो कुरा होइन, परमेश्वरद्वारा त्यो प्रशंसा हुनुपर्छ हैन। जति आफूले आफूलाई सोच्नुपर्ने त्योभन्दा बढी नसोचोस् भनेर पावलले एक ठाउँमा भन्नुभएको छ। भनेपछि यहाँ के हो कि कुनै मूल्य नभएको मानिसले, अर्थात् मूल्य भनेपछि अब उसको शिक्षा दीक्षा, उसको प्रभुमा नजिकता, उसले गरेको कामहरू हैन, उसको क्वालिटीहरू, उसको क्रेडेन्सियलहरू, त्यो नभएको मानिसले आफैलाई केही हो भनेर ठान्छ भने त्यसले आफैलाई धोका दिएको हुन्छ, होइन? धोका दिनु भनेको के हो? आफूसँग जे छैन त्यो छ भनेर बस्नु आफैले आफैलाई धोका दिनु हो। ऊ जिन्दगीभर झुटमा बाँच्नुपर्छ है। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। यदि काम छ, यदि तिम्रो प्रभुमा काम छ, यदि तिमीले साँच्चीकै सेवा गरेका छौ, एकदमै येशू ख्रीष्टको व्यवस्था पालन गरेका छौ, नम्रतामा सुधारेका छौ भने अनि चाहिँ तिमीले तुलना गर्न सकिन्छ। अरूसँग तुलना नगरिकन अनि गर्व गर्न सक्छ। तर गर्व गर्नेले कसमा गर्व गरोस्? क्रुसमा नै गर्व गरोस्, येशू ख्रीष्टमा नै गर्व गरोस् भनेर लेखेको छ नि, हैन? यदि गर्व गर्ने हो भने त पावलको जति गर्व गर्ने ठाउँ त कसैको पनि छैन त्यहाँ, हैन? तर यहाँ एक किसिमको यस्तै मनोविज्ञान विकास भएको छ यो गलातीको मण्डलीमा, जसले चाहिँ एकदमै त्यो शक्तिको होडबाजी चलेको छ, हैन? यो कुरा त एफिसीमा पनि एकदमै राम्रो छ कि को ठुलो भन्ने कुरा चलेको छ। अनि पावलले भन्छ, यदि को ठुलो भनेर तिमीहरू चाहन्छौ, गर्व गर्न नै चाहन्छौ भने तिमीहरूले पहिला आफ्नो काम जाँचोस् क्या। केही नभइकन गर्व गर्नु भनेको आफैलाई धोका दिनु हो है, बुझ्दै हुन्छ नि? यो भन्दै गर्दाखेरि तपाईँले सोच्नुहोस्, गलातीको मण्डलीमा कस्तो कस्तो मान्छेहरू थियो त, मान्छेको सोच विचार कतातिर गइरहेको थियो, क्रिस्टतिर या क्रिस्टभन्दा टाढा, हैन? मलाई जहाँसम्म लाग्छ क्रिस्टभन्दा टाढा गइरहेको छ। अनि पावलले उनीहरूलाई क्रिस्टको नजिक ल्याउन चाहन्छन् फेरि पनि, है। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ है। अघि चाहिँ के भनेको छ, अरूको भार उठाइदिनु, कमजोर मान्छेको भार उठाइदिनु, तर यहाँ चाहिँ के हो, आफ्नो भार आफै उठाउनुपर्छ। त्यो भार भनेको के हो? येशू ख्रीष्टको व्यवस्था पनि हुन सक्छ, आफ्नो जीवनको सबै रहन सहनको भार हुनसक्छ, कमाएर खानुपर्ने, परिवारलाई दिनुपर्ने समय, अब सबै कुरा हुनसक्छ जीवनमा जति पनि कुराहरू। माफ गर्नुहोला, हजुर। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ है। अब यो विपरीत होइन, पहिला चाहिँ हैन अरूको भार उठाऊ भनेको र यहाँ आफ्नो भार आफै उठाऊ भनेको यो छुट्टै छुट्टै कन्टेक्समा भन्नुभएको पावलले यहाँ के भन्छ, आफै कन्ट्राडिक्ट भएको होइन, आफै बाजिनु भएको होइन। यहाँ चाहिँ माथि भनिएको चाहिँ अरू त्यो एकदमै जुन पाप गर्ने मान्छेहरू होइन, जसलाई चाहिँ नम्रतापूर्वक व्यवहार गर्नुपर्छ, तिनीहरूलाई सहायता गर्नु भन्ने कुरा पावलले भन्नुभयो। यहाँ चाहिँ तर आफू ठिक छु, आफूसँग जे छ भने होइन, आफूले गर्नुपर्ने कामलाई चाहिँ अरूलाई नदेओस् भनेको, अल्छी नहुनुहोस् भनेको है। अब यहाँ के भन्छ, यहाँ कति विद्वानहरूका अनुसार यहाँ फाइनेन्सियल कुराहरू पनि भन्दैछ होइन, यहाँ पैसाको कुरा, किनभने मण्डलीमा यिनीहरूले पैसा पनि दिन छोडेका थिए अरे, भेटी दशांश दिन छोडेका थिए अरे, त्यही भएर मण्डलीमा यहाँ असर पनि भयो भन्ने कुराहरू पनि छन् होइन। अब त्यो पनि प्र्याक्टिकल आस्पेक्टमा हुन सक्छ। ल 6 पदमा हेर्नु, अब वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ है। वचनको शिक्षा पाउने अर्थात् वचनको शिक्षा पाउने हरेकले आफ्ना असल थोकहरू के गर्नुपर्छ, वचन सिकाउनेसँग है बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ होइन। यहाँ भण्डारेपनको बारेमा कि वचनको शिक्षा पाउने मानिसहरूले के गर्नुपर्छ, वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। अर्थात् जति मान्छेले सिक्यो त्यो अरूलाई नै सिकाउनु पर्ने कुराहरू, अर्थात् यहाँ मिनिस्ट्रीको कुरा गरिएको छ, यो वचन बोल्ने कुरा, एकअर्कालाई सिकाउने कुरा होइन, धार्मिकतामा तालिम दिने कुरा, येशू ख्रीष्टको व्यवस्था सिकाउने कुरा, प्रेममा चल्नुपर्ने सिका, धर्मशास्त्रको कुरा सिकाउनु पर्ने होइन, बाँडचुँड गर्नुपर्ने कुरा, कि आफूमा मात्र त्यो सीमित नराख्ने, अरूलाई बाँडचुँड गर्ने। किनभने अब के भन्छ, बाँडचुँड गर्नु पर्छ, किनभने येशू ख्रीष्टले पनि स्वर्गीय आशिषहरू ल्याएर आफ्नो चेलाहरूसँग बाँडचुँड गर्नुभयो, संसारसँग उहाँले बाँडचुँड गर्नुभयो, उहाँले आफैमा राख्नु भएन। त्यसरी नै तपाईँलाई मैले सिकाएँ, तपाईँले अरूसँग बाँडचुँड गर्नुपर्छ, जसरी मैले मेरो प्रोफेसरहरूबाट सिकेँ अनि प्रोफेसरहरूले उहाँहरूको प्रोफेसरबाट सिके। त्यसरी हामीले चाहिँ एकअर्काको कुराहरू, असल कुराहरू, असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नु पर्दछ। त्यो कहिले पनि यो मेरो लागि मात्र हो, म अरूलाई दिन्न भनेर त्यसरी बस्नु हुँदैन है। अब यहाँ पक्कै पनि गलातीको मण्डलीमा यस्तै भएको थियो, किनभने मैले उसलाई सिकाएँ भने त ऊ त धेरै आत्मिक हुन्छ, उसको गर्व गर्ने ठाउँ धेरै हुन्छ, त्यही भएर म सिकाउँदिनँ, म आफैमा राख्छु यो, किनभने यो मलाई मात्र थाहा छ, अरूलाई यो थाहा भएपछि त अरूले किताब लेख्छ होइन, अरूले के के गर्लान्, अरूले मैले मेरो शिक्षा एकैचोटि उसले चाहिँ प्रचार गरिदियो, ऊ पो फेमस हुन्छ होइन। यहाँ सबै कुरा यो सबैको के भन्छ, यो सबैको सन्दर्भ चाहिँ यहाँ विभाजन हो। क्रिस्टमा एकता हुनुपर्ने, उनीहरूको बिचमा विभाजन छ। येशू क्रिस्टको क्रुसमा न त यहुदी, न गैर यहुदी, न रोमी नागरिक, न गैर रोमी नागरिक, न फुकुवा, न कमारा, न स्वतन्त्र, सबै कुनै कसैको महत्त्व छैन। किनभने अब नयाँ सृष्टि हो, नयाँ यो निष्ठाचार हो, नयाँ के भन्छ प्रस्थान हो, यसमा कुनै महत्त्व छैन। किनभने अब आत्माको फल फलाउनु पर्ने कुरा पावलले गरिसक्नु भएको छ, त्यो सबैले आशिष पाएका छन्। भनेपछि फेरि पनि त्यो विभाजन ल्याउनुले यहाँ विभिन्न कुराको कन्जुस्याइ होइन, जब विभाजन ल्याउँछ नि कन्जुस्याइ हुन्छ, त्यहाँ एकअर्काकोसँग नबोल्ने कुरा हुन्छ। अनि शिक्षामा पनि यो असर परेको छ कि शिक्षा सिकाउने मान्छे चुप लाएर बसेको छ, गुरुहरू भनाउँदाहरू गलातीका मण्डलीहरू चुप लाएर बसेका छन्, किनभने उनीहरूले सिकाउन चाहँदैनन्, किनभने उनीहरूले उनीहरूलाई घृणा गर्छन्। बुझ्दै हुन्छ नि होइन? घृणा गरेपछि मान्छेले धेरै नसिकोस्, यो मान्छे ज्ञानी हुन्छ भन्न त्यसरी सोचेपछि मान्छेले सिकाउँदैन नि, हो कि होइन? किनभने चेला राम्रोसित बने पो गुरुले सिकाउँछ। अब गुरु र चेला बिचको सम्बन्धै राम्रो छ भने गुरुले दिँदैन नि, होइन? नेपाली मण्डलीमा इतिहासमा मैले धेरै त्यस्तो सुनेको छु कि के भन्छ, धेरै सिकायो भने ऊ धेरै जान्ने सुन्ने हुन्छ, अनि पास्टरले भन्दा धेरै राम्रो प्रचार गर्छ भनेर डराउने के, कोही कोही त्यो आफूभन्दा माथि जान्छ भनेर डराउने, त्यस्तोहरू पनि मैले सुनेको छु, जुन एकदमै दुःखको कुरा हो है। जे छ दिइहाल्ने, सिकाउने हो, किनभने भोलि के हुन्छ हामीलाई थाहा छैन। भोलि त्यो गुरुको मृत्यु हुनसक्छ, त्यो पास्टरको मृत्यु हुनसक्छ। उसले आफूलाई परमेश्वरले पवित्र आत्माले दिनुभएको शिक्षालाई जुन भण्डारेपन, भण्डारेपन भनेको के हो? असल कुराहरू होइन रुममा राख्ने अनि चाहेको बेलामा ठिक ठिक टाइममा निकाल्ने, त्यो सिकाएन भने के थाहा भोलि मृत्यु भयो भने त सिधिहाल्यो भने सिधेन होइन। त्यही भएर जे छ अरूलाई दिइहाल्नु पर्ने होइन। यो एकदमै यसको राम्रो उदाहरण चाहिँ चेलापन हो। चेला बनाउने काममा गुरुले अर्थात् शिक्षकले सबै कुरा सिकाउनुपर्छ, राम्रोसित सिकाउनुपर्छ, दिनुपर्छ। अनि यहाँ पावलले त्यही भनेको कुरा हामीले पाउँछौँ। अब 7 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ है। अब यहाँ मानिसहरूले के सोचिरहेका थिए भने गलातीको मण्डलीमा अर्को एउटा मानसिकता के थियो भने उनीहरूले रोप्न चाहिँ एउटा रोप्ने अर्थात् छर्न चाहिँ एउटा छर्ने खेतमा होइन, यो आलङ्कारिक भाषामा हो, सिम्बोलिक हो, छर्न चाहिँ एउटा छर्ने, तर उनीहरूले कटनी चाहिँ अर्कै गर्ने के, बुझ्दै हुन्छ नि, अर्कै गर्न खोज्ने, अर्थात् पापमा छर्ने धार्मिकताको कटनी गर्न खोज्ने। मिल्छ? तपाईँले जे रोप्नुभयो, जे छर्नुहुन्छ त्यसैको फल फल्छ नि, फल्दैन है। मण्डलीमा अक्सर हामी के गर्छौँ भने होइन, यो एउटा उदाहरण थियो कि के भन्छ, हामी हप्ताभरि पाप गरेर आउँछ अरे, के के गरेर आउँछ, मान्छेहरूलाई के के भनेर आउँछौँ होइन, यो पाप नराम्रो कुरा गरेर आउँछ, अनि प्रार्थना गर्छौँ अरे, प्रभु त्यो पापको फल नफलोस्, त्यो त्यहीँ सिद्धियोस् भनेर प्रार्थना गर्न आउँछ अरे शनिबार आएर चर्चमा। त्यस्तो हुन्छ? हुँदैन। किनभने प्रकृतिको नियम हो, परमेश्वरले बनाउनु भएको नियम हो, तपाईँले पाप छर्नु भयो भने पापै फल्छ के है। तपाईँलाई थाहा छ नि दाउदले कति पाप लुकाउन खोजेका थिए होइन, अन्त त्यो बेत्सिबाको होइन गर्भमा बच्चा आउन थाल्छ, उसको भुँडी ठुलो हुँदै आउँदै जान थाल्छ, उसलाई लाज लाग्छ, अब के गर्ने, उसको श्रीमान त युद्धमा गएको, इजरायलमा त के हुन्छ, युद्धमा गएपछि आफ्नो श्रीमतीसँग बस्न पाउँदैन। र दाउदले कति फकाइ फुले युरायालाई आफ्नो श्रीमतीसँग जाऊ भन्न खोज्छ, किनभने आफ्नो कलङ्क मेटाउन। उसको श्रीमतीसँग गयो भने त त्यो बच्चा कसको हुन्छ, युरायाको हुन्छ। तर त्यो मान्दै मान्दैन, बाहिरै सुत्छ त्यो। त्यसपछि दाउदले के गर्छ, रोक्न खोज्छ त्यो फल फल्न होइन, त्यो पापको फल फल्नबाट उसले के गर्छ, लास्टमा युरायाको हत्या गरिदिन्छ। किनभने दाउदले चाहे त्यो धर्मी होस् चाहे पापी होस्, जे रोप्छ त्यही फल्छ। दाउदले पाप रोप्यो होइन, त्यो के भन्छ यो बेत्सिबाको गर्भमा, अब त्यो धार्मिकता फल्दैन, पापै फल्छ। बुझ्दै हुन्छ नि है। त्यही भएर परमेश्वरमा धोकामा नपर रे, परमेश्वरको ठट्टा हुँदैन रे। कसरी भने, कसरी ठट्टा गयो हुँदैन भने गलातीको मण्डलीका मान्छेहरूले नछरिकनै असल कटनी गर्न चाहेका थिए, खराब फल छरेर मानिसहरूलाई शोषण गरेर या विभिन्न कुरा गरेर होइन, विभाजन ल्याएर प्रभु प्रार्थना गरेर प्रभु राम्रो होस् मण्डलीमा भनेर हुन्छ? हुँदैन है, त्यस्तो कहिले पनि हुँदैन। यो एकदमै महत्त्वपूर्ण सिद्धान्त हो, हामीले धेरै सिक्नुपर्छ यो कुरा। किनभने चाहे मण्डलीका मान्छे होस्, चाहे अक्रिस्चियन होस्, चाहे जुनै धर्मका मान्छे होस्, संसारमा जोसुकै होस्, असल बिउ छर्यो भने असलै फल्छ, खराब बिउ छर्यो भने खराबै फल्छ है। अब त्यो पछि गएर आफूले चेन्ज गर्ने, पश्चाताप गर्ने त्यो अर्को कुरा हो, तर जे फल्छ त्यही हैन, जे छर्छ त्यही फल्छ। तपाईँले पापमय स्वभावमा छर्नुभयो भने पापै फल्छ र असल कुरामा छर्नुभयो भने असलै फल्छ। यसमा कुनै पनि के भन्छ, कुनै पनि अप्ठ्यारो कुरा छैन, सबैले यो राम्रोसितै बुझ्छन्। तर यहाँ के हो, यहाँ कज एन्ड इफेक्ट, जे तपाईँले कारक गर्नुभयो हैन, त्यसको असर अवश्य पनि त्यस्तै हुन्छ हैन। Every cause has its effect भन्छ नि। यहाँ छर्नु भनेको कारक हो, परिणाम फल भनेको त्यसको इफेक्ट हो है। अब कसरी छर्नुहुन्छ त्यसरी नै इफेक्ट आउँछ। तपाईँले कसैलाई चित्त दुख्ने गरी भन्नुभयो भने तपाईँले अब सोच्नु सक्नुहुन्छ त्यो मान्छेले तपाईँसँग अब साथीको व्यवहार गर्छ भनेर, किनभने तपाईँले के छर्नुभयो, खराबी छर्नुभयो कि। अब तपाईँले नसोच्नुहोस् कि त्यो मान्छेले तपाईँलाई प्रशंसा गर्छ, तपाईँसँग पहिला जस्तो मिल्छ भनेर, किनभने त्यसको परिणाम आउँछ हैन। पापको ज्याला के हो? मृत्यु हो। पाप छर्यो भने के आउँछ? मृत्यु आउँछ हैन। त्यही कुरा हो, तपाईँले बुझ्नुभयो होला। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। ठट्टा हुँदैन भनेको त्यही हो के, खराब कुरा छरेर असल कटनी गर्न खोज्ने, पापमा छरेर धार्मिकताको कटनी गर्न खोज्ने, त्यो हुँदैन। किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्छ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावमा नै सर्वनाशको कटनी गर्नेछ। फ्युचर टेन्स, अहिले वर्तमान समयमा जे रोप्छ त्यसको अनन्त कटनी, अर्थात् भविष्यमा के कटनी हुन्छ? जस्तो बिउ रोपेको छ त्यस्तै कटनी गर्नेछ। पापमय स्वभावमा रोप्यो भने आफ्नो शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पुरा गर्ने कुरामा यदि आफ्नो शरीरका अङ्गहरूलाई पापको हतियारको रूपमा, शैतानको हतियारको रूपमा युज गर्यो भने पछि परमेश्वरको क्रोध पर्छ भनेको त्यसमा सर्वनाश अर्थात् अनन्त मृत्यु, नरक हैन, नरकको यातना फल्छ। आफ्नो जीवनमा परमेश्वरको क्रोध उमार्छौँ, क्रोध थुपार्छौँ भनेको बुझ्दै हुन्छ नि, सर्वनाशको कटनी हुन्छ नि। तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ। यहाँ हेर्नु, शरीर पहिला हामीले यहाँ पाप हैन अगाडि हेरिसक्यौँ 5 अध्यायमा, पापी स्वभावका कामहरू र पवित्र आत्माका फल के के हुन् भनेर। यहाँ त्यही हो, पापी स्वभावका कामहरूद्वारा छर्नु भयो हैन। त्यो छर्नु भनेको जीवनको रहनसहन हो कि तपाईँ कसरी व्यवहार गर्नुहुन्छ, कसरी चल्नुहुन्छ, तपाईँले कसरी आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ, त्यो भनेको छर्नु जस्तै हो है। पापी स्वभावका कामहरूमा छर्नु भयो भने त्यो भनेको व्यभिचार हैन, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, कोष, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरूमा छर्नु भयो भने त्यस्तै फल फल्छ, सर्वनाशको फल फल्छ। तर तपाईँले पवित्र आत्मामा प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता, संयममा छर्नु भयो भने तपाईँले ठिक समयमा कटनी गर्नुहुन्छ है। मैले अघि भन्नु भने यहाँ पावलले यहाँ पैसा सम्बन्धी, दशांश भेटी सम्बन्धी पनि यो छर्ने कुरालाई सम्बन्धित गरेको कुरा हामीले पाउँछौँ, किनभने मानिसले दशांश भेटी दिन छोडेका थिए त्यहाँ है। त्यही भएर यहाँ चाहिँ तिमीहरूले दशांश भेटी दियो भने त्यही अनुसार कटनी पनि गर्छौ भन्ने कुराको सन्दर्भ पनि यहाँ छ भनेर विद्वानहरूले विश्वास गर्छन्, जुन एकदमै ठिक हो। त्यसैले तर जसले यहाँ तर भनेपछि के हो, तुलना हैन, विपरीत तुलना गरेको छ, कन्ट्रास्ट गरेको छ। पहिला यस्तो यस्तो हो, यो हो, तर तिमीहरूले यस्तो गर्यो भने कज यो गर्यो भने इफेक्ट यस्तो हुन्छ। तर जसले आत्माको निम्ति रोप्छ, अर्थात् आत्माको निम्ति भनेको पवित्र आत्माको निम्ति, बुझ्दै हुन्छ नि, पवित्र आत्माको निम्ति तपाईँले आफ्नो जीवनमा तपाईँले आफ्नो महिमाको निम्ति रोप्दै हुनुहुन्छ कि परमेश्वरको महिमाको निम्ति रोप्दै हुनुहुन्छ है, यहाँ त्यो महत्त्वपूर्ण छ। आफ्नो महिमाको निम्ति रोप्नु, आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो योजना पुरा गर्न, आफ्नो हैन कुराहरूको पुरा गर्न, अभिलाषा पुरा गर्न रोप्दै हुनुहुन्छ भने फल के फल्छ? सर्वनाश फल्छ। तर आत्माको निम्ति, परमेश्वरको निम्ति, येशू क्रिस्टको निम्ति, परमेश्वरको राज्य विस्तारको निम्ति, हैन, तपाईँको आत्मिक वृद्धिको निम्ति, तपाईँले आफ्नो शरीरलाई धार्मिकतामा तालिम दिने अर्थात् हैन स्वर्गीय कुराहरूको निम्ति रोपिराख्नु भएको छ भने के फल्छ रे? त्यसले आत्माबाट नै, है, आत्मामा रोप्नु, आत्माबाट नै अनन्त जीवनको कटनी हुन्छ। शरीरमा रोप्नु, शरीर नाश हुन्छ। बुझ्दै हुन्छ नि है? यहाँ स्वर्ग र नरकको बिचमा तुलना गरिएको छ। शरीरमा रोप्ने मान्छेहरू अनन्त विनाशमा जान्छ भनेको, आत्मामा रोप्ने मान्छेहरू, है, यहाँ कामको विषयमा भनेको छ, यिनीहरू के हुन्छ? अनन्त जीवनमा प्रवेश गर्छ है। भलाइ गर्ने काममा हामी नथाकौँ। अब यहाँ भलाइ गर्ने काम, हैन, यहाँ भलाइ गर्ने काम पनि रोकिएको थियो। एकअर्काको आदर गर्ने, एकअर्कालाई अतिथि सत्कार गर्ने, एकअर्कासँग भलाकुसारी गर्ने, एकअर्कासँग एकै ठाउँमा बसेर खाने, त्यो सबै रोकेका थिए। यहाँ सबै प्रब्लम के हो? स्मरण रहोस्, यो गलातीमा जुडियाइजरहरूले सिकाएको झुठो कुराको विरुद्धमा, झुठो सुसमाचार, झुठो आचरणको बारेमा, झुठो सुसमाचार व्यवस्था सहितको कामबाट आउने आचरणको बारेमा सिकाइराख्नु भएको छ। पावलले भन्छ व्यवस्था रहितको कामबाट आउने आचरण, जुन चाहिँ एकै टेबलमा बसेर गैर यहुदी र यहुदी, रोमी नागरिक र गैर रोमी नागरिक बसेर खान सक्ने, जातपातको कुरा छैन, केही पनि कुरा छैन। हो, त्यो काममा नथाकौँ, भलाइ गर्ने काममा नथाकौँ, किनभने यहाँ कतिजना थाकिसकेका थिए, हैन, एकदमै थाकेका थिए। हामी नथाकौँ, किनकि यदि हिम्मत हारेनौँ भने, अर्थात् त्यसमा गरिरह्यौँ, चलिरह्यौँ, हिम्मत हार्नु भनेको, नहार्नु भनेको के हो? जस्तो सुकै बाधा अवरोध आए पनि चलिरहनु, हैन, पर्सिभेरेन्स भन्छ इङ्ग्लिसमा। जस्तो सुकै आँधी बेरी तुफान पानी परे तापनि लागिरहनु त्यो काममा निरन्तर, हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। है, तपाईँले जति पनि मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यसमा नथाकिकन तपाईँ अगाडि बढ्नुभयो भने ठिक समयमा परमेश्वरले तपाईँलाई कटनी गर्नुहुनेछ। यो फेरि पनि के भाषा हो? यो खेतीपातीकै भाषा हो, हैन। तपाईँले हिम्मत नहार्नु भनेको तपाईँले छर्नु जस्तै हो, मलजल गर्नु जस्तै हो। अनि ठिक समयमा सिजनमा, हैन, अहिले धान रोपिरहेको छ, एक दिन, हैन, असोजतिर धानको कटनी हुन्छ, ठिक समय हो नि। हो, हामी अहिले रोप्दैछौँ। तपाईँले दशांश भेटीमा रोपिराख्नु भएको होला, तपाईँले मिनिस्ट्रीमा रोप्दै हुनुहुन्छ, सुसमाचारको काममा, चेलापनको काममा, अनि के भन्छ विभिन्न अरू उत्साह दिने काममा रोपिराख्नु भएको छ। तर याद गर्नुहोस्, यो गाह्रो काम हो, हामी थाक्छौँ, हैन। चेलाहरू पनि एकदमै थकित भएका थिए नि, येशू ख्रीष्टले विश्राम गर्नु भनेको भन्नुभयो नि। थाक्छौँ हामी सुसमाचारको काममा, पास्टरीय काममा थाक्छौँ। माफ गर्नुहोला, सुसमाचार सुनाउने पास्टरीय काम, उत्साह दिने कुरा सजिलो कुरा होइन। हामी एकदमै थाक्छौँ, कतिपल्ट हामी लाचार हुन्छौँ, एकदमै निर्बल हुन्छौँ। तर पावलले भन्छ कन्टिन्यू गरिराख, गरिराख, एक दिन तिमीहरूले कटनी गर्नेछ है। हाम्रो मेहनत परिश्रम व्यर्थमा जाँदैन भनेको। यो संसारमा पनि तपाईँले इनाम पाउनुहुन्छ र संसारको अर्को संसारमा मृत्युपारीको देशमा पनि तपाईँले इनाम पाउनुहुन्छ भनेर पावलले भन्दै हुन्छ। यो उत्साह दिँदै हुन्छ पावलले आफ्नो मण्डलीलाई बचाउनको निम्ति, त्यहाँ भएका अनैतिक त्यस्तो विसङ्गतिलाई चिर्नको निम्ति र फेरि पनि पहिलाको मण्डलीलाई पुनर्स्थापना गर्नको निम्ति जुन भार भैलो मचाएको छ जुडियाइजर क्रिस्चियनहरूले, त्यसलाई फेरि मिलाउनको निम्ति येशू क्रिस्टको क्रुसबाट आउने ठिक बोली वचन, आचरण, भलाइको काम, उहाँको व्यवस्था पालन गर्ने जुन प्रेमको आधारमा हुन्छ, त्यो कुरालाई पावलले पुनर्स्थापना गर्न एकदमै यहाँ प्रयास गरिरहेका छन् र मानिसहरूलाई एकदमै उत्साह दिनुभएको छ, थाकेकाहरूलाई उत्साह दिनको निम्ति कि कुनै पनि काम परमेश्वरमा गरिएको काम व्यर्थ हुँदैन। तिमीहरूले मेरो नाउँमा एक ग्लास चिसो पानी मात्र दिए तापनि तिमीहरूको इनाम कुनै रीतिले गुम्ने छैन भनेर येशू ख्रीष्टले भन्नुभयो नि। एक ग्लास चिसो पानी मात्र येशू ख्रीष्टको नाउँमा, हो कि होइन, त्यसको नि इनाम पाउँछ भन्नुभयो नि। हो, पावलले त्यही सिद्धान्तको धरातलमा उभिएर यहाँ गलातीको मण्डलीलाई एकदमै उत्साह र हौसला दिएको कुरा हामी पाउँछौँ। ठिक समयमा हामी कटनी गर्नेछौँ। तपाईँले जेसुकै गर्नुहुन्छ त्यसको कटनी तपाईँले फल प्राप्त गर्नुहुन्छ, होइन? मान्छेले किन रोप्छ? फल खानको निम्ति। त्यसमा फल फलेन भने त केही औचित्य छैन नि। तर त्यतिकै फल खान पाउँछ, धान त्यतिकै अहिले खान पाउँछ, अहिले काट्न पाउँछ?
मलजल गर्नुपर्छ, घाँस गोड्नुपर्छ, के के गर्नुपर्छ, कीटनाशक औषधि लाउनुपर्छ, टाइम टाइममा हेर्न आउनुपर्छ हैन। कतिपल्ट यहाँ गाई बस्तु आएर खाइदिन सक्छ, कतिपल्ट धान बारीमा मान्छेहरू हिँडेर हैन, यहाँ हाम्रो धान बारी छ, कति मान्छेहरू हिँड्छ, कतिपल्ट हामीले कराउनु पर्ने हुन्छ हैन। त्यस्तो मेहनत गर्नुपर्ने हुन्छ। के गर्न? फल खानको निम्ति हैन। धान खान भनेको मतलब धान फलाउन, त्यसपछि चामल खानको निम्ति, भात खानको निम्ति, हो किन? हो, ठिक समयमा त्यो हामी कटनी गर्नेछौँ। 10 पदमा, यसकारण मौका पाएअनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार। है, बाइबलले एकदमै इन्ट्रेस्टिङ कुरा के भन्छ भन्दाखेरि सबैसँग शान्तिमा बस, सबैको भलाइ गर रे के। है, क्रिस्चियनले क्रिस्चियनको मात्र भलाइ गर्नु भनेको त्यो बाइबलीय सिद्धान्त होइन। पावलले यहाँ के भन्छ? सबैको भलाइ गर, चाहे क्रिस्चियनको चाहे अक्रिस्चियनको, तर क्रिस्चियनहरूको निम्ति चाहिँ अलि धेरै अलि विशेष राखेर भलाइ गर भनेको, बुझ्दै हुन्छ नि है। तर हामी कतिपल्ट के बुझ्छौँ भन्दाखेरि अरू मान्छेहरूको वास्तै नगर भनेको जस्तो बुझ्छौँ। यो एकदमै गलत बुझाइ हो। अरूसँग शान्तिमा बस्दै नबस्छ भनेको होइन है। त्यही भएर त यो हिन्दूहरूलाई जे पाए त्यही गाली गर्छन् अनि मान्छेहरू होइन फस्छन् होइन। शैतानको भनिन्छ, शैतानका मान्छे भनिन्छ, शैतान पूजा गर्ने भनिन्छ। राम्रो कुरा होइन। क्रिस्चियनहरूले त अझ धार्मिक सहिष्णुतालाई, धार्मिक एउटाले अर्को धर्मलाई आदर गर्नुपर्ने कुरा एकदमै राम्रो छ। नत्र भए होइन सतावटमा पर्छ। हामी शान्तिका मान्छे होइन हो नि होइन। धार्मिक सहिष्णुता कायम राख्नुपर्छ, एउटाले अर्को धर्मको आदर गर्नुपर्छ। तपाईँले हिन्दूको आदर गर्नुपर्छ, मुस्लिमको आदर गर्नुपर्छ। त्यसको मतलब भनेको के हो? मूर्ति पूजामा समर्थन गर्नु हो त? होइन नि। तपाईँले त त्यो मान्छेसँग सम्बन्ध स्थापना गर्न आदर गर्नुपर्छ, बुझ्दै हुन्छ नि। त्यो मान्छेको आस्थालाई तपाईँले गाली गर्नुभयो भने त्यो मान्छेसँग सम्बन्ध बनाउन सक्छ? सक्दैन। पावल एथेन्समा जाँदाखेरि के गर्नुभयो? पावलले तिमीहरू शैतानका मान्छे भन्नुभयो? भन्नु भएन नि। उनीहरूले त्यहाँ अज्ञात देवताको पूजा गरिरहेको थियो। ए त्यो शैतान हो, त्यो झुट हो भन्नुभयो सिधै? अह, भन्नुभएन। के भन्नुभयो पावलले? कन्टेक्सुलाइज गर्नुभयो, बुझ्दै हुन्छ नि। के गर्नुभयो, के भन्नुभयो थाहा छ पावलले? तिमीहरूले अज्ञान अवस्थामा पुजिरहेको परमेश्वर हैन हो, त्यो अदृश्य परमेश्वरको बारेमा म भन्छु भन्नुभयो। है, तिमीहरू एकदमै धार्मिक छौ भन्नुभयो क्या। त्यहाँ कुनै पनि पावलले आलोचना गर्नु भएन। बरु के गर्नुभयो, तपाईँहरूले जुन पुजिराख्नु भएको देव छ नि, हो त्यो देवको बारेमा म भन्छु के। है, पावलले त्यो मूर्तिसँग परमेश्वरलाई सम्बन्धित गरेको होइन के, तर उनीहरूको विचार छ नि, उनीहरूले जुन परमेश्वर छ भन्ने छ नि, त्यो कुरालाई औँल्याउनु भयो पावलले, र म भन्छु त्यो अदृश्य परमेश्वर, त्यसको बारेमा म भन्छु। पावलले त्यहाँ पुल निर्माण गरेको छ, बुझ्दै हुन्छ नि। एउटा धर्मबाट अर्को, एउटा धर्मका मान्छेहरूलाई सुसमाचार सुनाउनको निम्ति त्यहाँ पुल निर्माण गरेको छ। मान्छेहरूले आलोचना हैन, त्यहाँ पावलले कुनै धर्मको आलोचना गरेन, त्यहाँ धार्मिक सहिष्णुता कायम राख्ने प्रयास गरे। तर कतिपल्ट यस्तो पोइन्ट आउँछ जहाँ त्यो धार्मिक सहिष्णुता कायम गर्न नसक्ने अवस्थाहरू पनि आउन सक्छ। अब पावलले पछि, पावललाई त तिनीहरूले नै ढुङ्गाले हाने नि हो किन, पावललाई नै पूजा गर्न खोजेन हो। त्यस्तो बिन्दुमा चाहिँ हामीले सम्झौता गर्नु हुँदैन। तर जति सक्छ हामी मानिसहरूसँग मिलेर बस्नुपर्छ। कुनै पनि धर्मलाई चोट पुर्याउने, कुनै पनि मान्छेको आस्थालाई चोट पुर्याउने काम गर्नु हुँदैन। तपाईँले आदर गर्नुपर्छ, हो सुसमाचार सुनाउनुपर्छ, तर सुसमाचार सुनाउँदाखेरि उसको धर्मलाई पनि तपाईँले आदर गर्नुपर्छ। उसको धर्मका देवी देवतालाई आदर गर्ने भनेको होइन, उसको धर्मलाई होइन। एउटा भनाइ छ नि इन्डियामा छ के अरे, कसैको तपाईँले नाक काटिदिनु भयो भने त्यसलाई फेरि गुलाफ दिनुभयो भने केही मतलब हुँदैन क्या। नाक काट्नु भनेको तपाईँले उहाँको अपमान गरेर अब गुलाफको सुसमाचार होइन, अर्थात् सुवासना, गुलाफको सुवासना आउँछ नि, अब तपाईँले गुलाफ दिनुभयो भने के मतलब, उसले सुँघ्न सक्छ? सक्दै सक्दैन। किन नाक काटिदिनु भयो, काटिदिइसक्नु भयो तपाईँले। अब अपमान गरेपछि तपाईँले कसैलाई हिन्दू देवी देवता यस्तो उस्तो भनेर तपाईँले अब येशू ख्रीष्टको सुवासना छर्नुभयो, येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो भने सुन्छ? उसले अट्याक गर्छ तपाईँलाई, बुझ्दै हुन्छ नि है। यो कुरामा एकदमै ध्यान दिनुहोस्। हाम्रो मण्डली, नेपालको मण्डलीहरू यसमा धेरै चुकेका छन् र कतिपल्ट क्रिस्चियनहरूको मूर्खताले नै सतावट आउँछ है। सबैसँग शान्तिमा बस्ने प्रयत्न गर भनेर पावलले भन्नुभएको छ। एकअर्कासँग मिलापमा बस, सबैको भलाइ गर, है, नेपालमा रेड क्रस छ, स्काउट छ, कति परोपकारी संस्था छ, के त्यसमा क्रिस्चियनहरू इन्भल्भ हुनु हुँदैन? अवश्य हुन्छ। त्यसमा के क्रिस्चियनहरू मात्र छ त? त्यो भलाइ पाउने मान्छेहरू त्यहाँ अनाथ, विधवा, गरिबहरू क्रिस्चियन मात्र हुन् त? होइन नि। तपाईँले त्यसमा काम गर्नुपर्छ, होइन? येशू ख्रीष्टले भन्नुभयो नि, तिमीहरूको सुकर्म मानिसहरूले देखुन् र परमेश्वर स्वर्गमा हुनुहुने परमेश्वरको तिनीहरूले प्रशंसा गर्छन्। पावलले सबै कुरा येशू ख्रीष्टबाट सिकेका हुन् र येशू ख्रीष्टको सिद्धान्त नै पावलले प्रचार गरिराख्नु भयो। त्यही भएर भलाइ गर्ने काममा हामी नथाकौँ, चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, सबैको भलाइ गरौँ। किनभने गलातीको मण्डलीमा सायद यस्तै भएको छ, क्रिस्चियनहरूलाई मात्र वास्ता गर्ने, अरूको बेवास्ता गर्यो भने क्रिस्चियनहरू समाजबाट बहिष्कृत हुँदैन त? कसले वास्ता गर्छ क्रिस्चियनहरूलाई, होइन? तपाईँले मदर टेरेसा, फ्लोरेन्स नाइन्टिङ्गेल जस्ता महान, होइन, परोपकारी मानिसहरूको विषयमा पढ्नुहोस्। उहाँहरूले सबै मानव जातिको सेवा गर्नुभयो, सबै मानव जातिको सेवा गर्नुपर्छ, सबै मानव जातिको आदर गर्नुपर्छ, किनभने सबै मान्छे परमेश्वरको स्वरूपमा सृजिएका हुन्। है, त्यही भएर भलाइ गर्दैछौँ सबैको। तर पावलले एउटा चाहिँ एक्सेप्सन राख्छ, तर विश्वासका परिवारका घराना, अर्थात् विश्वासको परिवारको मान्छेलाई तपाईँले अलि बढी भलाइ गर्ने कुरामा चासो राख्नुहोस् भनेको, बुझ्दै हुन्छ नि? है, क्रिस्चियनहरूलाई अलि बढी महत्त्व दिनु भनेको, है, यसको मतलब के भन्छ, अक्रिस्चियनलाई महत्त्व नदिनु भनेको होइन, तर तिनीहरू चाहिँ अलि डबल, होइन, तपाईँको भलाइको भागीदार अर्थात् योग्य छन् है। भनेपछि यो गलाती 6 अध्याय अन्तिम अध्याय हो। त्यही भएर पावलले लास्टमा यो अन्तिममा यो आचरणका कुरा, क्रिस्चियन नैतिकताका कुरा, यो एथिक्सका कुरा ल्याएर पावलले यो पत्रलाई अन्त्य गर्दै हुनुहुन्छ, है, विसर्जन गर्दै हुनुहुन्छ। त्यही भएर हामी भलाइ गर्ने काममा नथाकौँ, हामीले कसरी छर्दैछौँ त्यो विषयमा हेरौँ। तपाईँको जीवन हरेक दिन जीवन जिउनु भनेको तपाईँले छर्दै हुनुहुन्छ क्या, है, खेतमा छर्दै हुनुहुन्छ। किनभने एक दिन हामी परमेश्वरको सिंहासन अगाडि कटनी गर्नेछौँ। त्यो तपाईँले छरेको गुप्तमा होस् चाहे, होइन, सबैले देखिने गरी पब्लिक रूपमा होस्, एक दिन त्यसको कटनी हुनेछ। त्यही भएर पावलको यो कुरालाई हामी सबैले विचार गरौँ। यो व्यवहारिक कुरा भएकोले यहाँ व्यवहारिक कुरालाई अलि बढी महत्त्व दिएर लेखिएको छ। ल, अब हाम्रो निम्ति एउटा मात्र क्लास बाँकी छ। भोलि हामी अन्तिम अध्यायको अन्तिम पदहरूको अध्ययन गर्नेछौँ। त्यसपछि गलातीको पुस्तकलाई हामी यही विसर्जन गर्नेछौँ। हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूको साथ र सहयोगको कारणले यो Bible study, lockdown Bible online lockdown Bible study series गर्न पाएका छौँ। तपाईँ सबैजनालाई धन्यवाद। तपाईँहरूलाई परमेश्वरले